हुनुहुन्छ जो साथीहरू एकदम जापानमा लङ टाइमदेखि बसिराख्नु भएको हाम्रो
कस्तो देखिरहेको छ केटा हो दाइलाई?
सम्धि यता यहाँ सम्धिनीको एउटा दुइटा जाओस् न।
भाउजूहरू दिदीहरू हुनुहुन्छ। अनि उहाँहरूको आजसम्म जापानमा कस्तो भयो एक्सपिरियन्स अनि कुन कुन भिजामा आउनु भएको म त्योसँग भिडियो बनाउनु गइरहेको छु र उहाँहरूको बारेमा
हजुर
मलाई देखाएको
डाइरेक्टली सोध्न गइरहेको छु।
यता हो तिम्रो अब पार्टमेन्ट छ,
ल स्पेसली म हाम्रो फर्स्ट दादा सोध्नु। हजुर,
अब मेहनत गरेन भने अब के पनि छैन, दुःख पाउँछ भनेर।
जे जापान चाहिँ राम्रो छ है आउनको लागि, नयाँ
हेर्नु न, हेर्दा पनि कति
जस राम्रो छ,
आउने पिँढीहरूलाई, नयाँ आउने साथीहरूलाई चाहिँ जापान आउन तपाईँ अनुरोध गर्नुहुन्छ?
हेर्नु न सम्झी यार यहाँ।
आउनु आउनु, जस मेहनत गर्नु सक्छ भने चाहिँ, मेहनत गर्नु
ल
अब त अलिक बुढो
सक्दैन भने
यस मेहनत गर्नुपर्छ है।
भयो यार, छोड्यो अब केटीहरूले।
चाहिँ, मेहनत गर्नु सक्यो भने चाहिँ नआउला भन्ने
अबदेखि म अब अर्को क्वेसन म अरूलाई सोध्नु गइरहेको छु। हाम्रो धेरै हुनुहुन्छ होइन, अब एउटा अर्को क्वेसन कसलाई सोधौँ?
छैन त लाइन।
तपाईँलाई सोधौँ? ल तपाईँको जापानको एक्सपिरियन्स थाहा तपाईँ के भन्नु छ भने
मलाई त के छ, म त केही आउँदैन त्यस्तो यार।
तर
भन्नु के अरे, मेरो भ्युवर्सहरू एकदम जान्न चाहनुहुन्छ कि यो चाहिँ होइन, ए तपाईँलाई केही आफ्नो एक्सपिरियन्स भन्न मन छ र नयाँलाई के छ भने भन्नुहुन्छ?
अझ हेरेर पहिला अलिक टाइम छैन, अब त्यस्तोहरूसँग सकेर पैसा सकिन्छ, छोडिदिएको।
के भनौँ त यार, अब जापान जिन्दगी ठिकै छ होइन दाजु होइन?
केटीहरू
नेपालको गरिबी जिन्दगी भन्दा जापानको होइन धनी
भेटीहरू
एकदम बेस्ट हो।
जिन्दगी ठिक छ।
नेपाल त एउटा केटा आउँदैछ, त्यसलाई मैले गोर्ला जस्तो काम पेलाउँदैछु।
8 घन्टा काम गर्ने महिनामा प्रत्येक होइन 2 लाख पैसा आउँछ, मोज गरेर रमाइलो ठिकै छ। नेपालको ऋण तिर्न पनि सकिन्छ।
हजुर
अब नेपालमा कसैले 20,000को जागिर गरेर अब त्यो गजिलो पनि छैन।
अब म्यानेजर भएपछि त अलिक काम चलाउनु पऱ्यो नि त पैसालाई।
जस बुढी ल्यायो भने पैसा पनि अब ठिकै छ।
क्यासको म्यानेजर भोलि जस्तोमा ढोल बजाएर सक्छ अनि 2 महिना।
हजुर
देश छोड्नु पर्छ, त्यति दुःखको कुरा हो।
हजुर
आफ्नो त्यो सबै कुरा हुन्छ नि,
Mister Lama here, yes you can talk दियो।
हजुर।
पुरा गर्न सकिन्छ क्या।
जा भयो।
यस्तो खान्छु, यस्तो लाउँछु, यस्तो गर्छु, उस्तो गर्छु, नेपालमा यस्तो गर, सबै पुरा गर्न सकिन्छ।
ए त्यसपछि तपाईँको विचारमा जापान चाहिँ भेरी बेस्ट।
हामी चाहिँ बिहान बिहान।
छ दुःख गर्न सक्नु पर्यो होइन।
ओके
फेरि यहाँ आएर फेरि होइन यो एक दिनको फोटो हेर्ने, दुई दिनको फोटो हेर्ने होइन,
अहिले भन्दा सक्छ सोल्टी, यता चुरोटतिर पनि हेर्न चेन्ज भइसक्यो, कुमारको पोस्ट चेन्ज भइसक्यो, अब नम्बरतिर गइसक्यो,
हजुर
त्यो उनी गएको फोटो हेर्ने, तिनीहरू ए जमाना मोज छ भन्ने होइन।
अब बुढिया भएछ पुरै चेन्ज छ फेरि।
दिनमा 8 घन्टा काम पनि हाल्नु पर्छ फेरि।
हजुर
कुल रे कुल त्यस्तो
नेपालमा 1 घन्टा काम गरेर नगरे पनि खान पाइन्छ,
यहाँ पोस्ट चेन्ज होइन, पोस्ट चेन्ज हुन आँटेछ दाजुको
हजुर।
जापानमा 1 घन्टा काम नगरे पनि खान पाइँदैन।
भने केटाहरूले बुढिया
त्यस्तो तपाईँको एक्सपिरियन्स त्यस्तो रह्यो है।
छ
तपाईँ त नेपालमा एकचोटि भिजा बिग्रे पनि जानुभएको है, तपाईँ नेपाल गएर फेरि भिजा हजुर
गएको म 5 वर्ष जापान बसेर नेपाल गएर जापान छोडे मान्छे हो।
पुरै ज्याप हो, धेरै
आयो फेरि अब
ए फेरि
छैन, दुईटा वाइन दुई केस बियर
बिहा गर्यो नेपालमा, अब पैसाले च्याप्यो,
हजुर
भनेपछि लगभग 2-3 केस खाइयो।
धन सम्पत्तिले च्यापेपछि कहाँ जाने, जाने बाटो थिएन, फेरि भाँडा आउनु पऱ्यो।
फेरि आउनु पऱ्यो है।
अब
ए
आयो भाँडा आयो, फेरि सबभन्दा खुसी पनि जापानै छु म फेरि, पैसा छ नि त होइन।
स्पेसल अब माल बनाउने मान्छे त्यो बाबु 1 2 हामी त अब पुरै यस्तो नि त, हामी त कामै उफ्रिने
जस तपाईँको जापानमा सेन्मन गएको भएले गर्दा फेरि आउन पाउनुभयो डाइरेक्ट नेपालबाट फेरि वर्किङ भिजामा।
सेनमन गएको भयो भने
हो गर्ने हो
हजुर
जापानको सेनमन गएको सोचेको गरेछ भने जति वर्ष जापान नेपाल बसेर जापान रिटर्न मिल्यो क्या,
यार, रमाइलो त लाग्छ नि त। अब त्यहाँ भनेको स्पेसलको होइन, हाम्रो भनेको समुद्र पानामाको यो
ए
जति वर्ष नेपाल बसेर रिटर्न मिल्यो।
टर्कीको छेउको जङ्गल हो केटा।
ल just thank you so much for good information है।
okay
ल अब हाम्रो अर्को कसलाई सोधौँ त भनेपछि म हाम्रो धेरै हुनुहुन्छ, म भाउजूलाई सोध्छु है त।
हो
अनि हाम्रो भाउजू हुनुहुन्छ होइन,
डिभिडेन्डको बारेमा सोध्नु
डिभिडेन्डको सोधौँ न भाउजू, एकछिन जाउँ
अमेरिका जान आँटेको मान्छे हो।
सोध्नु न। ल तपाईँ डिभिडेन्डमा आउनुभएको है भाउजू, उहाँ चाहिँ हाम्रो दाईको वाइफ है, उहाँ डिपेन्डेन्ट भिजामा आउनुभएको अनि जापानमा
अब के गर्ने, डिबी परेर मात्रै नगइसक्थे।
वाइफ के
वाइफाई होइन वाइफाई भनेको, अनि डिपेन्डेन्ट भिजामा आउनुभयो भाउजू। हजुर अनि कहिले आउनुभएको भाउजू
2.5-3 महिना भयो हजुर।
है? कस्तो छ 2-3 महिनामा तपाईँलाई कस्तो जापान कस्तो लाग्यो?
अब केटाहरूले सेउखाइ गर भन्दा गर्दैन, के गर्नु दा मे बुढो हुने भयो नि यार।
एकदम रमाइलो, काम पाएको छैन, सुत्या छ उठ्या छ, खाएको छ, सुत्यो उठ्यो खायो, बिन्दास।
बिन्दास छ है, जस आएर चाहिँ खुसी लागिरहेको तपाईँलाई।
22मा तारिदिनु कसम।
फेरि उहाँको बुढा उहाँ हो है।
ल अनि अब हाम्रो पनि उहाँ भर्खर आउनु भएको है जाओ ओन्सेनमा चाहिँ, अनि तपाईँलाई कस्तो लाग्यो जापान?
एकदमै।
तपाईँ पनि के अरे निहुन गएकोमा आएर अनि डाइरेक्ट फेरि ब्याचलर थियो है तपाईँसँग, ब्याचलर भएर चाहिँ तपाईँले चेन्ज गरेर अहिले वर्किङमा हुनुभयो है।
हजुर।
त्यो सोल्टीलाई, हाम्रो सोल्टीलाई भनेको यार, त्यहाँ हालिदिन भनेको खै
म चाहिँ जापान आएको 2 वर्ष भयो।
हजुर
सोल्टीले बिहा नै गर्ने यार।
अनि त्यसपछि
ए निहुन गएकोमा आएर अनि डाइरेक्ट ब्याचलर भएको कारणले गर्दा निहुन गएको अरे साइड वर्किङ हान्नुभयो है, अहिले हाम्रो नजिक आउनु भएको छ।
के हो गुरुङै हो त ए गुरुङ त यहाँ छैन, गुरुङ एउटा साथी मैले बनाइसकेको छु सोल्टी, सबैभन्दा बबाल छ।
कस्तो लागिरहेको जापान चाहिँ? राम्रो लाग्छ तपाईँलाई? राम्रो लाग्यो
मेरो चाहिँ जापान चाहिँ 14-15 वर्ष बस्ने सोच छ अझै।
है? त्यति राम्रो लागिरहेछ
ए झ्याप भइसक्यो बुढो,
ए जापानमा भिनाजु मन पर्यो।
दुःख गर्न सक्यो भने एकदम राम्रो छ।
नबोल्नु है।
काम छैन बिदा बुढे।
जस्तो तपाईँको आउने अरू गर्ल्सहरूलाई जो पनि साथीहरू आउनु खोज्नुहुन्छ केटी मान्छे
दुःख चाहिँ गर्नुपर्छ।
आज 10 यहाँ परे
साथीहरूलाई चाहिँ
म चाहिँ आऊ एकचोटि दुःख अनुभव गर भन्छु।
दिनमा कमेर बिदा हो, आज त 8-9 दिन बिदा हो।
आऊ।
जस्तो तपाईँको एक्सपिरियन्स चाहिँ जस त्यस्तो नराम्रो छैन है।
मलाई चाहिँ वर्किङ भन्दा पनि स्टुडेन्ट लाइफ चाहिँ एकदम रमाइलो लाग्थ्यो, किनकि स्टुडेन्ट लाइफमा चाहिँ पढाइ सँगसँगै काम पनि व्यस्त भइन्थ्यो।
10 यहाँ 30,000 आइहाल्छ, अनि 30,000 भनेपछि त अनि त काम 2 दिन घटिगयो।
हजुर
नयाँ मान्छे आएको छैन, बाइजी केटीहरूलाई म गोर्ला जस्तो पेलाउँछु, त्यसको ढोल बजाउँछु।
यस्तो रमाइलो गर्ने टाइम पनि हुन्थेन, तर स्टुडेन्ट लाइफ नै ठिक लाग्छ।
तपाईँ वर्किङ भन्दा स्टुडेन्ट लाइफ मन पऱ्यो है, तर आफ्नो एक्सपिरियन्स हो, कसैलाई स्टुडेन्ट लाइफ मनपर्छ, कसैलाई वर्किङ लाइफ मनपर्छ।
हजुर।
ल यही इन्फर्मेसन साथीहरू है, मैले सबैको लिइसकेँ होइन।
अनि खोइ त बुहारीहरू
अब तपाईँलाई मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। हामीहरू साथीहरू जस आज गेट टुगेदर थियो अनि त्यही भएर हल्का सबैको एक्सपिरियन्स लिएको, सबैको एक्सपिरियन्स सुन्नु भइहाल्यो। अनि okay, subscribe my YouTube channel. Thank you so much for watching.
हाल्लाई केटा हाल्लाई घुचुकमा।